Hello everyone, good morning. अहिले हालैमा तपाईँले यो जङ्गल देखिराख्नु भएको छ होइन, यो भिलेज एउटा रोड हो बेगाको होइन। अनि के गर्नु गइराखेको छौँ त बेगा भ्याकेसनमा पनि भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो छुट्टी छैन। अनि अहिले नानीहरूको कोचिङ चलिराखेको छ होइन। अनि यहाँ भन्नै पर्दाखेरि हामीलाई पनि घर त बस्नु मन हुन्छ, तर भए पनि अब हामी नानीहरूको लागि आउनै पर्छ। अनि म ठाउँ देखाउँछु अहिले म कहाँबाट यहाँ आइपुग्दैछु भन्ने कुरा पनि होइन। हाम्रो भ्याकेसन चाहिँ यस्तो छ, माथि हेर्नुहोस् है, ऊ अमित सर जानु हुँदैछ नि त। अनि यस्तो जाडोमा घाम कम कम्ती भेट्दैछ होइन। हाम्रो हुनु चाहिँ डेमा चाहिँ 1 आवरको क्लास छ, तर 1 आवरले गर्दा चाहिँ मेरो चाहिँ दिनै जान्छ। किन भन्दा अब सबै कुरा ठिक ठिक हुँदैन, टाढो छ नि त घरबाट स्कुल पनि। अनि बिहान तपाईँको 9 बजी घरबाट हिँड्नुपर्छ छिटो छिटो गरेर। अनि अब फर्स्ट क्लास अमित सरले गर्नुहुन्छ, 11 टु 12 म गर्छु। अनि फेरि रजु मिसको छ, जसु मिसको, हुनु त क्लास आफ्नो आफ्नो छ। अनि घर टाढो भएको कारणले चाहिँ धेरै प्रब्लम फेस गरिराखेको छु होइन। सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो नानीहरूको चाहिँ 100% रिजल्ट होस् भन्ने हाम्रो एकदमै इच्छा छ होइन। हामी टाढो छौँ, घर टाढो हो भनेर हामी केयरलेस गर्दैनौँ, किनकि आजको नानीहरू चाहिँ हामीले डिल गरिराखेको नानीहरू चाहिँ भोलिको दिनको हाम्रो फ्युचर हो होइन। अनि सक्दो चाहिँ हामी बेस्टै दिने कोसिस गर्छु। अब हाम्रो नानीहरूले पनि कतिवटा कुरा चाहिँ जति पनि हाम्रो स्कुलको नानी मात्रै होइन, अब कति नानीहरू यो अहिले भ्याकेसनमा जाडो नभनी नभनी कोचिङहरू गरिराखेको छ। म नानीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सबैजनाले सक्दो मेहनत गर्नुहोस्। नो वान is अब पर्फेक्ट होइन, सबै ज्ञानी हुन्छ, सबै एकदमै सबैको माइन्ड साफ हुन्छ भन्ने कुरा होइन, तर मेहनत गर्ने मान्छे जो पनि सक्सेस हुन्छ। अनि म के भन्न चाहन्छु, तपाईँहरूलाई बेस्ट दिनुहोस् होला। तपाईँहरूले राम्रो पढिदियो भने, तपाईँहरूले राम्रो खटिदियो भने होइन, हामीलाई अझै जोस आउँछ, जाँगर आउँछ। स्कुलको अपडेट, यो चाहिँ पहिलाको पुरानो कटेज, यस्तो दामी फुलहरू राम्रो भइराखेको छ। फाइनल्ली स्कुल आइपुगिसकेको छु। क्लासहरू सबै बन्द छ होइन, तर पर एउटा क्लासमा चाहिँ हामीले कोचिङ क्लास त्यहाँ गरिराखेको छु। म चाहिँ कहाँदेखि आउँछु भन्दा यहाँ पारि देख्नुहुँदैछ, यो पारि गाउँबाट चाहिँ यहाँ आइपुगेको, त्यहाँ पारिदेखि चाहिँ म चाहिँ हालैमा अहिले यहाँ आइपुगेको। अनि भ्याकेसनमा सबैजनाको भ्याकेसनमा अहिले घर बसिराख्नु भएको छ। हामी फ्यु अफ the टिचरहरू चाहिँ हामी कोचिङमा छौँ होइन। अनि हामीलाई पनि भ्याकेसन बस्नु मनपर्छ नि, तर भए पनि केही छैन। तर हाम्रो नानीहरूले नि सक्सेस गरिदियो भने त्योभन्दा खुसी हामी केही हुने छुइनँ। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि नि, तपाईँहरू मेरो स्कुलकोले मात्रै होइन, हाम्रो बेगा एसएसकोले मात्रै होइन, तर तपाईँहरू जहाँ पनि नानीहरू क्लास 10 12को कोचिङ यसरी जाडो सनेर होइन, तपाईँहरूलाई पनि त छुट्टीमा घर बस्नु मनपर्छ। तपाईँले कस्तो दुःख गरेर कोचिङहरू पढिराख्नु भएको छ। अनि तपाईँहरूले घरमा गएर राम्रो खटिनुहोस् होला। तपाईँहरूले आफ्नो आमा पापालाई खुसी बनाउनु, आफ्नो टिचर्सहरूलाई खुसी बनाउनु मात्रै नसोच्नुहोस् होला, किनकि यो चाहिँ तपाईँहरूको फ्युचर हो। आमा पापा टिचर्सहरू खुसी त तपाईँहरूको सक्सेसमा हुन्छ नै, तर सबैभन्दा खुसीको कुरा चाहिँ तपाईँहरूको फ्युचर बनिदिनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। सो अल the best. अहिलेदेखि नै कोचिङ राम्रो गर्नुहोस्, राम्रो पढ्नुहोस्। हामी पनि सक्दो तपाईँहरूलाई बेस्टै दिने कोसिस गर्छु। अनि तपाईँहरूले खटिदिनुहोस् होला। अहिले सबैभन्दा विक चाहिँ हाम्रो नानीहरूकोमा नखटिने एउटा बिमारै छ। यो बिमार चाहिँ तपाईँहरूले आफ्नो हृदयबाट निकालेर भए पनि कोसिस गर्नुहोस् है त ल। ओके, ब्लेसेड डे तपाईँहरू सबैजनालाई।